हेलो गाइस, नमस्ते, सन्चै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ फेरि हामी कहाँ जाँदैछौँ? हामी घुम्नको लागि एउटा पार्कमा, ओसाकाको पार्कमा जाँदैछौँ। ठ्याक्कै पार्कको नाम यादै भएन मलाई, पहिला पनि गएको थिएँ जान चाहिँ। रेकुची यस्तै के भन्छ, रेकुची कोएन यस्तै के समथिङ। त्यहाँ चाहिँ अब सेकेन्ड टाइम भए तापनि खास हामी जान लागेको कारण चाहिँ सिजन अनुसार, जस्तो समरमा विन्टरमा सिजन अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको फ्लावरहरू चाहिँ त्यहाँ रोपेर एकदमै राम्रो बनाउनुहुन्छ कि, त्यही भएर अनि फुलहरू डिफ्रेन्ट टाइपको फुल छ।
फुलहरू फुल्छ।
गड हिँड्दा हिँड्दा कस्तो मिठो बास्ना आएको, के को बास्ना हो यो? मिठो मिठो बास्ना आयो। तपाईँहरू देख्न सक्नुहुन्छ माथि चाहिँ हाइवे छ होइन, गाडीहरू गुड्छ। तल यहाँ मुनि फेरि यसकै हाइवेको ठ्याक्कै मुनि चाहिँ के हुन्छ भन्दा अन्डरग्राउन्ड सबवे छ, ट्रेनहरू गुड्छ। अब हाम्रो देशमा त अब यस्तो पोसिबलै छैन।
案内図の下にあるボタンをいずれか一つ押してください。
हामी जाने बेलामा चाहिँ स्टेसनमा आएको हो कि।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बच्चाहरू यस्तो गर्मीमा कति मजाले पानीमा भिजेर खेलिरहनु भएको छ। वाउ गाइस, ओसाकामा चाहिँ यस्तो धारो भेटियो, पानी खानको लागि बनाइएको धारो। यस्तो यहाँ यता साइड साइडमा फलाम रहेछ, यो धारो टक्क यसरी खोलेर पानी आउँदो रहेछ, टक्क खाने एकदम राम्रो रहेछ है त। आज पानी टिका लाग्यो, धारो भेटियो। यस्तो धारो चाहिँ मैले फर्स्ट टाइम देख्दैछु है, पहिला देखेको थिइनँ। अब पानी खानु पर्यो। कस्तो हुन्छ हेर्नुहोस्, यो पार्कको विशेषता भनेको नै यहाँ चाहिँ डिफ्रेन्ट सिजनमा चाहिँ डिफ्रेन्ट टाइपको फ्लावरहरू चाहिँ लगाइन्छ होइन, फुलिरहेको हुन्छ। अहिले सनफ्लावर रहेछ। योभन्दा अगाडि हामी सायद विन्टरमा आएको थियौँ, जाडोमा आउँदा चाहिँ डिफ्रेन्ट टाइपको अरू नै फुलहरू थियो होइन, नाम चाहिँ मलाई पनि याद भएन।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right.
どっちにする？うん、どうぞ最後。こっちからお金取って、好きな飲み物買ってください。どっちがいい？それ何？フルーツ？これも美味しいでしょ。寿司レモンも。お金入れてない。まだ。美味しい。
कस्तो भइरहेको छ त आज? गर्मी छ है, घाम नलाग्यो भने है। अब चाहिँ हामी यहाँ माथितिर जाँदैछौँ। यहाँबाट चाहिँ मैले सर्च गरेर हेर्दाखेरि चाहिँ ओसाकाको भ्यू देखिन्छ भनेर भनेको थियो होइन। अब I don't know, योभन्दा अगाडि यहाँ माथि चाहिँ गएको छैन, गएर हेरौँ साँच्चीकै हो कि होइन रहेछ, के रहेछ है त गाइज। नेपालको स्वयम्भूको डाँडा जस्तो पो लाग्यो त यो डाँडा त। नि यो रुखहरू नभइदिएको भए त ओसाका सबै देखिने रहेछ है यहाँबाट। यो रुखहरू अलिक छोटो छोटो भइदिएको भए चाहिँ यतापट्टि थोरै एरिया चाहिँ देखिरहेको रहेछ। अझ यो रुखहरू धेरै अग्लो नभइदिएको भए चाहिँ ओसाका पुरै कम्प्लिटली देखिने रहेछ। ओसाकाको सेन्टर जस्तो ठाउँ पो रहेछ त यो त। यहाँबाट चाहिँ ओसाकाको थोरै भ्यू देख्न सकिने रहेछ। त्यो नजिक अग्लो बिल्डिङ पनि देखिरहेछ अहिले। यहाँबाट हेर्न सक्ने भनेको चाहिँ यति मात्रै रहेछ सिटी भ्यू चाहिँ, अरू चाहिँ केही पनि नदेखिने रहेछ। यो बाटो अहिले झरिराख्दा चाहिँ मलाई चाहिँ ठ्याक्कै नेपालको स्वयम्भूको फिल आइरहेछ है। स्वयम्भूमा पनि यस्तै वन जङ्गलहरू, एकदम हरियाली सिँढीहरू छ नि, यहाँ पनि सेम त्यस्तै।
Bring me into golden sunlight. If I'm going with you, I know we'll get to the other side. Sinking in, I know this feels right. Catching a breeze, love moving through me like a wildfire, like a wildfire.
यो पार्कको छेउमा रेस्ट गर्दैछौँ। यतापट्टि चाहिँ यस्तो मजाले सनफ्लावरहरू फुलेको छ है। माथि वाइन मिल छ। तर आज चाहिँ मान्छेहरू धेरै आएको छैन यो पार्कमा है। सायद भोलिबाट ओभन सकिएर सबैजनाको काम स्टार्ट हुने भएर पनि होला है। त्यस्तै धेरै मान्छेहरू चाहिँ आउनु भएको छैन आज। पनि भएन, पसिना त आएन त, मेरो त कति धेरै आएको थियो। एकै ठाउँमा बसेको छ, एकजनाको पसिना आउने अर्कोजनाको पसिना आउने हुन्छ। My God, पसिना हेर्नु न। Thank you. अरिगातो गोजाइमासु। अरिगातो गोजाइमासु। अरिगातो गोजाइमासु। 何してんの？अहिले शीतल भयो है, चिसो हावा।
This way, this way.
This way, this way. From here. こちらから行きます。अब चाहिँ हामी यहाँबाट एक्सपो 90मा बनाएको नेपाल पाभलियन हेर्नको लागि जाँदैछौँ है त, हिँडेर।
यो चाहिँ यहाँ रहेछ है, क्यानाडाको झन्डामा पाउने पात।
कुन देशको प्याभिलियन हो यो?
ऊ भित्र अनुहार पनि रहेछ।
नेपालको प्याभिलियनमा आइसकेका छौँ। हेरौँ अब कस्तो रहेछ। नेपालीहरू हुनुहुन्छ जस्तो यहाँ बोलिरहनु भएको छ।
छुरी राखेको
कुन श्रीलङ्का यो? श्रीलङ्का।
ठाउँ
लगाइ चाहिँ नेपालको प्याभिलियन रहेछ है। एक्सपो 90मा चाहिँ नेपालले पनि सहभागिता लिएको रहेछ यसमा चाहिँ होइन। अनि यो बनाउनु भएको रहेछ है, सायद नेपालबाटै मान्छेहरू आएर चाहिँ बनाउनु भएको होला यो। यो चाहिँ चुरुमी रियोकुची कोएनमा छ है त। भित्र चाहिँ छिर्न नमिल्ने रहेछ, यहाँ लक गरेको रहेछ। राम्रो रहेछ है। कस्तो लाग्यो? ठिक लाग्यो?
एकदम
नेपालको त्यो ललितपुर, भक्तपुर, काठमाडौँतिर आएको जस्तो फिल हुने रहेछ है यो देख्दा त।
तर अरू कन्ट्रीको भन्दा हाम्रो चाहिँ ठुलो पनि धेरै पनि बनाएको नि राम्रो लाग्यो।
केही ल कस्तो लाग्यो?
एरिया पनि राम्रो, अरू कन्ट्रीको भन्दा चाहिँ राम्रो छ। ठाउँ पनि धेरै ओगटेको।
ओगटेर बनाएको रहेछ है।
अरू कन्ट्रीको चाहिँ सानो सानो कुराहरू छ, अनि हाम्रो चाहिँ मन्दिर जस्तो ठुलो देखिएको छ। राम्रो छ गाइस, राम्रो लाग्यो। नेपालको मन्दिरमा गएको जस्तो फिल आयो।
यहाँ चाहिँ पूजा गर्न मिल्नु भने आएर है, नेपालीहरू आएर पूजा गर्नुहुन्थ्यो होला।
तर यतिकै
お腹空いてますね。何食べたいの？わからない。なんか食べないと倒れちゃうよ。もうちょっと歩いていったら、ベトナムのお店あるから、そっち行って、なんか今日、ベトナム料理食べたらどうですか？食べてみる？食べたことないですね、今まで。हामी घुमेर आएर अहिले चाहिँ हामी चिज नान र मोमो खान लागिरहेको छौँ नेपाली रेस्टुरेन्टमा। एकदमै मिठो छ है त ल।
ल खाउँ खाउँ।
ओके गाइस, अहिले चाहिँ हामीहरू ट्याक्कै घर आइसक्यौँ होइन, घुमेर पनि। अनि हामी चाहिँ आउँदा आउँदै त्यहाँ नजिकै एउटा भियतनामी पसल थियो, अनि त्यसमा गएर चाहिँ हामी खाने प्लान थियो होइन, भियतनाम रेउरी, भियतनामिज फुड। तर अनफर्चुनेटली पसल चाहिँ बन्द रहेछ आज होइन। हिजो अस्ति त खुल्लै हुन्थ्यो, सायद ब्रेक टाइम भएर पनि होला। अनि हामी चाहिँ नजिकैको नेपाली पसलमा गएर खाजा खायौँ र अहिले चाहिँ हामी घर आइसकेका छौँ। अब यो भिडियो चाहिँ युट्युबमा अपलोड गर्नेछु मैले, हेरिदिनु होला, साथ सपोर्ट होइन, फलो, फेसबुकमा फलो अनि युट्युबमा सब्सक्राइब, कमेन्ट, लाइक गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू फेरि पनि ल्याउने नै छु। हजुरहरूलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, एकदमै आभारी छु। Thank you so much.